निर्भिक तामाङलाई कसले कहाँ लगो भन्ने सानै उमेरमा आफ्नी आमा गुमाएका सनम र समीर।
निर्भिक तामाङ नेपालमै भेटिए। ठूलो खुसीको खबर। निर्भिक तामाङलाई लाल बहादुर गोलेको घरमा राखेको खबर पाएपछि।
इलाम जिल्ला रौँ गाउँपालिका 2 दुधेबाट हराएका निर्भिक तामाङ भेटिए भनेर चाहिँ अहिले धेरै नै कुरा भइरहेको छ। दर्शकबिन, के भेटिएका हुन् त? आउनुहोस्, अन्तिमसम्म यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई थाहा हुनेछ। 22 महिना अगाडि हराएका निर्भिक तामाङ कहाँ छन्, के गर्दैछन्, अहिले कस्तो अवस्थामा छन्, जीवितै छन् कि मरे भन्ने प्रश्नै प्रश्न उठेको बेला हरेक मिडियाहरूले सार्वजनिक गरिरहेको छ। दर्शकबिन, उनकी बोजू पर्नेसँग दोकान गएका निर्भिक तामाङ घर छेउमा आइसकेपछि लापता भएको भन्ने समाचार यत्रतत्र सर्वत्र भएको थियो भने मुद्दा मामला पनि भयो। चार पाँचजनालाई थुनामा लगेर पनि थुनियो, तर पनि निर्भिक तामाङको बारेमा अहिलेसम्म स्पष्ट नआइसकेपछि अहिले सामाजिक सञ्जालमा एउटा भ्रमको खेती फैलाइराखेको भेटियो। भ्रमको खेती के फैलाइएको छ भने झापाको धरमपुरमा निर्भिक तामाङलाई घरभित्र थुनेर राखेको भनेर चाहिँ यो मिडियामा भएका एकजना व्यक्तिले यसरी एउटा युट्युब च्यानलमा एउटा लोगो बनाएर राखेका छन्। यसरी भ्रम फैलाइदिनु हुँदैन, किनकि यसरी भ्रम फैलाउनु भनेको परिवारमा एकदमै अझै आपतकालीन अवस्था ल्याइदिनु हो। बिचरा त्यो परिवारलाई कति दुःख भएको होला। दर्शकबिन, निर्भिक तामाङलाई कसले कहाँ लगो भन्ने कुरा प्रश्नै प्रश्न छ। अहिलेसम्म कसैले पनि निर्भिक तामाङ यहाँ छन्, यसै भएको हो भनेर भन्न सकेको छैन। इलाम जिल्लाको प्रहरी कार्यालय पुरै इलामवासी लागेर जङ्गलदेखि लिएर माटामुनिसम्म खोजी गर्दा पनि पत्तो नलागेपछि निर्भिक तामाङ कहाँ छन् त? एकदमै अहिले उनको चर्चा भइरहेको छ भने अहिले परिवारलाई कति आपद परेको होला आफ्नो एउटा छोरो हराउँदा। दर्शकबिन, हरेक मिडियाहरूमा झुटो झुटो प्रचार गरिरहेको बेला मैले पनि एउटा यहाँ भिडियो बनाऊ भनेर मैले लागेको छु। निर्भिक तामाङ अहिलेसम्म भेटेका छैनन्, तपाईँहरू भरम नपर्नुहोस् र धेरै देश तथा विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने निर्भिक तामाङ भेटिएकै छैनन् र त्यत्तिकै मिडियाले हावादारी कुरा गर्दै भ्युज कमाउन खोजिरहेको अवस्थामा मैले आज प्रश्न भनिदिएको छु। निर्भिक तामाङ कहाँ छन्, के गर्दैछन्, कता गए, कसले लग्यो, किन लग्यो, अथवा जीवित छन् या मरे भन्ने कुरा केही पनि टुङ्गो नभएको र यो अलिकति झुटो समाचार फैलाइराखेको भएको कारणले गर्दाखेरि मैले आज निर्भिक तामाङको बारेमा तपाईँहरूलाई भिडियो ल्याएको छु। कोही पनि भरममा नपर्नुहोला। यदि निर्भिक तामाङ भेटियो भने मिडियाले यदि भोलि जवाफ दिन सक्छ कि सक्दैन यो पनि ख्याल गर्नुहोला भन्दै मैले मेरो काजी रोडकास्ट युट्युब च्यानलमा यो तपाईँहरूलाई थोरै जानकारी गराएँ भने सानै उमेरमा आफ्नी आमा गुमाएका सनम र समीर अहिले आफ्नै परिवारसँग बस्न भनेर गएका थिए लमजुङ, तर परिवारसँग लमजुङमा बस्न नसकेपछि मोरङ फर्केर आएका सनम भाइ सुनिता बहिनीको घरमा 10 दिन बसेर घर फर्केका लमजुङ अनि युट्युब च्यानलमा 11 दिन भयो, अहिलेसम्म सनम र समीर अनि सुनिता आएकै छैनन्। दर्शकबिन, सनम, समीर र सुनिता नआउनुमा हरेक कारण र रहस्य रहस्य भएको कुरा जानकारी भएको छ। अहिले खुलाउन नमिल्ने, कुनै दिन सुनिता बहिनीले खुलाउने अनि त्यस पछाडि हामी बोल्ने भनेर चाहिँ हामीले सल्लाह गरेका छौँ भने सुनिता धिमाल बहिनीलाई अहिले भिडियो नहाल्न भनेर चाहिँ कोही न कोहीबाट कुरा भएकै कारणले अहिले सुनिता धिमाल बहिनीले भिडियो हालेकी छैनन्। सनम, समीर र सुनिता अहिले लमजुङको बेसी सहरमा चिसो महिनामा यसो बसिरहेका छन् र रमाइरहेका छन्। अनि सुनिता धिमाल बहिनीले सनम र समीरलाई बस्ने एक वर्षको लागि वातावरण बनाइदिएको र नयाँ कोठा भाडा सरेको जानकारी तपाईँलाई म गराउँदैछु दर्शकबिन। हो दर्शकबिन, सनम र समीर अहिले परिवारबिन भएका छन् भने सुनिता धिमाल बहिनीले आफ्ना भाइहरूलाई अति नै माया दिएर अहिले फेरि नयाँ कोठा भाडा एक वर्षको फी तिर्दिने र अनि फेरि घर फर्केर आउने योजना बनाएकी छिन्। साँच्चीकै भन्नुपर्दा दर्शकबिन, भगवान भएर आएकी एउटा दिदीले आफ्नी आमाको माया दिइरहेकी छिन्। हेर्नुहोस् त, आमा गुमाएका सनम र समीरलाई आमाले दिने माया आफ्नी कर्म दिने दिदीले दिएको तपाईँलाई मैले जानकारी गराएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र सनम समीरको यदि माया लाग्छ भने तपाईँहरूले सहयोग गर्नुहोस्। सनम, समीर अनि सुनितालाई धेरैभन्दा धेरै माया गर्नुहोस्, किनकि भगवान जस्ती चेली जतासुकै पाइनेवाला छैन। यी एउटी भगवानको रूपमा जन्मेकी चेली रहेछन् भने मैले तपाईँलाई आज निर्भिक तामाङ र सनम समीरको बारेमा दुईटा कथामा मैले एउटा भ्लग बनाएर चाहिँ तपाईँहरूमा आज ल्याएको छु। बिचरा निर्भिक तामाङ जीवित छन् मरेका छन् के छ थाहै छैन, तर अहिले चारतिर मिडियाले भ्रम फैलाएर चाहिँ झापाको मङ्गलबारे या धरमपुरमा चाहिँ थुनेर राखेको भन्दै भ्रम फैलाएको मैले देखेँ सामाजिक सञ्जालमा। त्यस कारणले गर्दाखेरि निर्भिक तामाङ नभेटिएको जानकारी तपाईँहरूलाई मैले गराएको छु भने यस्तै यस्तै भिडियो हेर्नका लागि काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै मैले तपाईहरुलाई सानो अनुरोध गर्दछु। दर्शकबिन, काजी रोड काशी युट्युब च्यानललाई तपाईहरुले माया गरिदिनु नै भएको छ, अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ भने तपाईहरु नयाँ हुनुहुन्छ भने काजी रोड काशी युट्युब च्यानललाई एक सब्सक्राइब र एक लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्त, बाई बाई।